ल,
नमस्कार। आज हामी आदरणीय मित्र भक्तबहादुर गिरी, जसले यो धरामा धेरै काम गर्नुभयो, उहाँ एउटा सन्त हुनुहुन्थ्यो।
बोलाउनु न, भिडियो हो, बोलाउनु।
भक्तबहादुर गिरीजी जस्तो यो समाजमा जति काम गर्नुभयो, पिताजी पनि त्यस्तै हुनुहुन्थ्यो होइन। उहाँले यो साधनाका रूपमा, धर्मका रूपमा, संस्कृतिका रूपमा, अब सभ्यताका रूपमा उहाँले गर्नुभएको योगदानलाई हामी विशेष कदर गर्न चाहन्छौँ। उहाँ जस्तो व्यक्तित्व लगभग यो धरामा कम्ती नै हुन्छन्। र यहाँ हाम्रो स्वर्गाश्रम नेपालको जिल्ला अध्यक्ष राधा घिमिरेज्यू हुनुहुन्छ र अहिले चाहिँ पुस्तकालय महासङ्घ कोशी प्रदेशको भर्खरै कोषाध्यक्ष पनि हुनुभएको छ।
होइन होइन, सबैको हो।
हिजो मात्र प्रमाणपत्र प्राप्त गरेको छ र उहाँ र हामी एउटै संस्थामा काम गर्छौँ र उहाँ बहिनी पनि त्यहीँ काम गर्नुहुन्छ। हामी स्वर्गाश्रमका कार्यकर्ता योगी नारायणनाथका शिष्य हौँ र त्यसले गर्दा म यहाँ क्यामेरामा गङ्गा प्रसाद ओडारीजी हुनुहुन्छ र अहिले जति पनि हामीले यो गर्दैछौँ, म संवेदना चाहिँ शब्दमा हाम्रो एउटा के छ भने स्वर्गाश्रमको एउटा वन्दनाबाट आज गरौँ, सबैभन्दा अनौठो खालको।
यता आउनु, यता हो, त्यहाँनिर
र भाइ पनि यतातिर कता बसिदिनु होला, उहाँलाई अलिक वरतिर बसिदिनु हो, त्यहाँ तल बस्दा पनि हुन्छ एकछिन टुक्रो।
त्यतै हुन्छ, त्यतै।
उहाँलाई हामी एउटा संवेदनाको शब्दमा स्वर्गाश्रमको वन्दना वाचन गर्दैछौँ। श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सद्भावना मित्रता, प्राणी जीव जीवात ईश्वर मुखे सतसाधना दिव्यता। पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल्दछन्, मेरो देश यही विराट पुरुष हो सत्य शिवं सुन्दर।
सत्यं शिवं सुन्दरम्।
गर्दै सन्तपति ऋषिश्वर अजय ज्वाला यही बल्दछन्, मेरो स्वर्ग र धाम यही छ मसँगै देवताहरू डुल्दछन्। मेरो स्वर्ग र धाम यही छ मसँगै देवताहरू डुल्दछन्। भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ त्रिफला राष्ट्रिय पुस्तकालय परिवारको तर्फबाट, स्वर्गाश्रम नेपाल परिवारको तर्फबाट, पुस्तकालय महासङ्घ परिवारको तर्फबाट हामी सम्पूर्ण यहाँ जति पनि उपस्थित भएका छौँ परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्। यो दिवंगत हुनुभएका एउटा सन्त स्वरूप भक्तबहादुर गिरीज्यूको आज नवौं पुण्यतिथिमा हामी उहाँको आत्माले मोक्षगति प्राप्त गरोस् भनिकन भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। परिवारजनले धैर्य धारण गरिकन तपाईँहरूले यो आफ्नो पिताजीको कीर्ति राख्नुलाई, कीर्ति यस्य यसो यस्य कीर्ति यस्य सजीवती, जसले यो समाजलाई, देशलाई, राष्ट्रलाई एउटा चाहिँ नि लामो दिशासँग जाने बाटो बनाएको थियो, त्यस्ता व्यक्तित्व यो धरामा कहिल्यै पनि अवसान नहुने गरी उहाँको कीर्ति रहने गरी केही न केही काम पक्का पनि परिवारजनबाट होस्। यति भन्दै म प्रेम प्रकाश फलारी त्रिफला युट्युब च्यानलबाट यो श्रद्धाञ्जलीको शब्दका साथ यो वाणीलाई, यो श्रद्धाञ्जलीलाई यहीँ अन्त्य गर्दछु। यति भन्दै हामी सबैबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।